तर तिमी पापीहरूले एउटा छोरी चेलीको जिन्दगी बर्बाद पार्नु रहेछ र मसँग भएको सल्लाहलाई बेवास्ता गर्यौ। हरूले मधु र बसन्तेको पवित्र प्रेमलाई छुटाएर जबरजस्ती रितासँग बिहे गराइदियो र ती बिचरी निर्दोष नारीको जिन्दगी बर्बाद बनाइदियो। बसन्तेले रितालाई धोका दिएर मधुलाई भगाउँदा पनि चुपचाप लागेर बसेका छौ। केही गरी भोलि रिताको ज्यान तलमाथि भयो भने त्यसको जिम्मा तिमी पापीहरूले लिनुपर्नेछ।
इन्द्रे भने शिशिरको घर गएका थिए। एउटा कुरा यसो बुझ्दाखेरि पनि यदि रिताको ज्यान तलमाथि भइहाल्यो भने उनीहरू नै जिम्मेवारी हुनुपर्नेछ।
आज माइलो छोरो बसन्ते आमा खोज्दै यहाँसम्म आएको थियो बिचरा। तीबाटै भगवान्ले तिनै छोराहरूसँग बस भनेर पछिल्लो पटक मेरो कोखमा एउटा छोरी मात्रै दिनुभएको रहेछ।
ह्या, तिमीले जे सोचे नि सोच।
म मधुसित आमालाई नै भेट्न गएको थिएँ। म यहाँ घरबाट गइसकेपछि बाटोमा मधुले मलाई फोन गरेकी थिइन् अनि मैले मधुलाई सबै कुरा नलुकाइकन भने। त्यसपछि मधुले जिद्दी गरेर म पनि आउँछु, म पनि तपाईँसँगै साथी बनेर जान्छु भनेर भन्न थालिन्। मैले धेरै कोसिस गरेको, मधु तिमी नआऊ, तिमी जाँदाखेरि अप्ठ्यारो हुनसक्छ भनेर, तर उनले जिद्दी गरिन् अनि मैले के
बसन्तले सबै कुरो अहिले आफ्नो काकीलाई भनिसकेका छन्। हो, म यहाँबाट आमालाई नै भेट्छु भनेर गएको हुँ, तर बाटोमा जाँदाखेरि मधुले फोन गर्छिन् अनि मधुलाई मैले यहाँ यस्तो ठाउँमा जानु लागेको हो भनेर सबै भनिसकेपछि मधुले म पनि जान्छु भनेर जिद्दी गर्न थालिन्। त्यसपछि हुन्छ नि त भनेर मैले पनि मधुलाई लिएर गएँ। अनि बाटोमा कुनै म कस्तो पेट काटेको जस्तो भएर म टोयलेट बस्न गएँ। त्यति बेला मधुले फोन मागेर मधुसँग थियो फोन, सायद त्यति बेलैमा रिताले फोन गरेको भए के जान्नु, बसन्तले भन्छन्। तर यता इन्द्रले आएर त्यस्तो नराम्रो हल्ला फैलाइदिइसकेपछि रिता यत्तिको हुनु त स्वाभाविक नै हो। कसको श्रीमतीले सहन्छन् कि अरूको कानबाट आफ्नो बुढाले अरू केटीलाई लिएर हिँड्यो भन्नु, अनि त आफ्नो श्रीमानको फोनमा फोन गर्दाखेरि मधुले उठाइदिनु, यो त अचम्मै नै भएको थियो साथीहरू। अहिले बसन्त घर पनि आइसके, तर घरमा कसैले नबुझिसकेपछि अहिले बसन्त भने मधुलाई फोन गरे अनि त सबै कपडाहरू तिम्रो के के छ सबै प्याक गरेर तल दोबाटोसम्म आऊ, म पनि त्यहीँ हुन्छु भनेर बसन्तले भन्छन्। यदि शिशिरले रोकेनन् भने बसन्त भने त्यहाँबाट मधुलाई लिएर हिँड्नेछन् जस्तो लाग्छ मलाई। पक्कै पनि अब बसन्तले मधुलाई सबै सत्य कुरा भन्नुपर्छ अनि त रितासँगै घरबार गरेर बसन्त बस्नुपर्छ भन्ने जति को को हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला है त। सबैभन्दा ठुलो गल्ती त बसन्तको मधुसँग सम्बन्ध, प्रेम सम्बन्ध छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि अहिले फेरि इन्द्रले उता मधु र बसन्त भागिसक्यो भनेपछि झन् ठुलो पीडा भएको छ रितालाई।